जय मसीह सबैलाई। र आज म तपाईहरुको बीचमा दोस्रो इतिहास 32 अध्यायको 24 बाट केही कुराहरू सेयर गर्न चाहन्छु। आज म तपाईहरुलाई बताउन चाहन्छु पश्चात्ताप के हो, के हामीले पश्चात्ताप गर्न जरुरी छ, के ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि पनि पश्चात्ताप गरिराख्नु पर्ने हुन्छ। आज म तपाईहरुलाई यो विषयमा सेयर गर्न चाहन्छु है। पुरानो करारमा हामीले यदि हेऱ्यौँ भने पुरानो करारमा है पश्चात्ताप गर्ने तरिकाहरू भिन्नै किसिमका थिए है। जब कुनै व्यक्तिले पुजारी होस् कि राजा होस् कि अथवा साधारण व्यक्ति किन नहोस्, जब उसले पश्चात्ताप गर्थ्यो है, उसले आफ्नो कपडा च्यात्ने, उसले चाहिँ आफ्नो है टाउकोमा खरानीहरू हाल्ने अनि आफ्नो मुहार चाहिँ रोएको जस्तो देखाउने है, यसरी उसले पश्चात्ताप गरेको छु भन्ने कुरा है देखाउने गर्थ्यो। तर अहिलेको समयमा हामीले कसरी पश्चात्ताप गर्ने, के हामीले पहिलाको जस्तै देखासिखी गरेर उनीहरूले जस्तै लुगा च्यात्ने अथवा उनीहरूको जस्तै हामीले कपालमा टाउकोमा खरानी हाल्ने कि है हामीले आफ्नो मुहारमा रुने जस्तो बनाउने हो कि दुखी बनाउने हो कि आफ्नो अनुहार, कसरी हामीले है साँचो पश्चात्ताप गर्ने, के पश्चात्ताप गर्नु पर्दैन कि है। धेरैजनाको जिज्ञासा के हुन्छ, येशू ख्रीष्टमा आइसकेपछि हामीले पश्चात्ताप गर्नु हुँदैन, किनकि बाइबलले हामीलाई है दोस्रो कोरिन्थी 5:17 तिमीहरू नयाँ सृष्टि हौ भनेर है हामीलाई बताएको छ। हाम्रा पापहरू क्षमा भएको छ बताएको छ। हामी नयाँ सृष्टि हो, हामी परमेश्वरको नजरमा धर्मी हो है। धेरैले बाइबलबाट यही कुराहरू देखाउने गर्छन् अनि उनीहरूले आफ्नो जीवनमा पश्चात्ताप कहिले पनि गर्दैनन् है। अनि यो पश्चात्ताप भनेको के हो अनि पछुतो भनेको पनि के हो, आज म तपाईँहरूलाई सेयर गर्न चाहन्छु बाइबलबाट नै है। सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँलाई म बताउन चाहन्छु, पश्चात्ताप तपाईँले गर्नु जरुरी छ है। अब पश्चात्ताप किन गर्नु जरुरी छ? तपाईँलाई थाहा छ परमेश्वरले मान्छेलाई बनाउँदाखेरि तीन प्रकारले बनाउनु भएको। सबैभन्दा पहिलो कुरा तपाईँ आत्मा हो अनि तपाईँसँग मन छ र तपाईँ शरीरमा बास गर्नुहुन्छ। यो तपाईँलाई बनाउँदाखेरि परमेश्वरले डिजाइन गर्नुभएको। तपाईँको डिजाइन है, तपाईँ आत्मा हुनुहुन्छ अनि तपाईँसँग मन छ र तपाईँ शरीरमा बास गर्नुहुन्छ, यो तपाईँको डिजाइन हो। तर परमेश्वरले येशू ख्रीष्टद्वारा तपाईँलाई, तपाईँको आत्मालाई नयाँ सृष्टि बनाउनु भएको है। परमेश्वरले येशूद्वारा, येशूको है मृत्युद्वारा येशू ख्रीष्टलाई उहाँले पुनर्जीवित पार्नुभयो। त्यो शक्तिद्वारा उहाँले तपाईँको आत्मालाई मात्रै उहाँले नयाँ सृष्टि बनाउनु भएको हो। अब तपाईँको आत्मा नयाँ छ भने अब तपाईँको आत्मा येशूलाई विश्वास गरिसकेपछि नरक जाँदैन। तपाईँको आत्मा येशूलाई विश्वास गरिसकेपछि परमेश्वरको नजरमा पापी रहँदैन। तपाईँको आत्मा येशूलाई विश्वास गरिसकेपछि अयोग्य रहँदैन। तपाईँको आत्मा न्यू छ, ब्रान्डेड छ, तपाईँको आत्मामा कुनै दोष छैन। तर कुरा आउँछ मनको अनि शरीरको। तपाईँको शरीर र तपाईँको मन चाहिँ नयाँ भएका हुँदैनन्। बाइबलले भन्छ है हामीलाई, जब तिमीहरू है नयाँ सृष्टि हुन्छौ तिमीहरूको आत्मा नयाँ गरी जन्मिएको हुन्छ, तर तिमीहरूको शरीर भने उही नै हुन्छ। तिमीहरूको शरीरमा तिमीहरूले येशूलाई ग्रहण गर्नुभन्दा अगाडि ट्याटु हानेको थियो भने येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि त्यही नै ट्याटु रहिरहन्छ है, शरीरमा परिवर्तन आउँदैन। त्यसै गरी मनमा पनि परिवर्तन आउँदैन, तर आत्मा भने ब्रान्डेड हुन्छ, आत्मा भने नयाँ हुन्छ। आज मैले तपाईँलाई बताएँ है, तपाईँले पश्चात्ताप गर्नुपर्छ, तर पश्चात्ताप भनेको तपाईँको आत्माको लागि हुँदैन, किनकि आत्माले येशूलाई ग्रहण गरिसकेपछि, येशूलाई विश्वास गरेर तपाईँको आत्मा नयाँ गरी जन्मेपछि ब्रान्डेड न्यू है भइसकेपछि तपाईँको आत्मा कहिले पनि पापी हुन सक्दैन, कहिले पनि दोषी हुन सक्दैन। तर तपाईँको शरीरको लागि पश्चात्ताप जरुरी छ। तपाईँको शरीरको स्वभावहरूको लागि है पश्चात्ताप जरुरी छ। तपाईँलाई थाहा छ गलातीको किताब 5 अध्यायको हामीले 19 पढ्यौँ भने त्यहाँ यसरी लेखेको छ, शरीरको अभिलाषाहरू अथवा शरीरको पापमय अभिलाषाहरू के के हुन् त है। हामीले गलाती 5 अध्यायको 19, 20, 21 तिर हेर्दै गयौँ भने त्यहाँ व्यभिचार, त्यहाँ रिस, त्यहाँ डाहा, त्यहाँ क्रोध, त्यहाँ चाहिँ स्वार्थीपन, त्यहाँ चाहिँ होइन गठबन्दी, त्यहाँ चाहिँ है अरू जो पाए त्यससँग झैँ झगडा है, त्यस्ताहरू भनेको तपाईँको शरीरको अभिलाषाहरू हुन्, शरीरको पापमय अभिलाषाहरू हुन्। अनि आज मैले तपाईँलाई बताएँ, जुन दिन तपाईँले प्रभु येशूलाई ग्रहण गर्नुहुन्छ तपाईँले है आफ्नो आत्मामा नयाँ सृष्टि हुनुहुन्छ, तर तपाईँको शरीर र तपाईँको मन भने उस्तै पुरानो हुन्छन्, उस्तै पापी नै हुन्छन्। अनि आज म तपाईँलाई बताउन चाहन्छु दोस्रो इतिहास 32 अध्यायको 24 एकजना हिजकिया भन्ने है राजालाई हामीले यहाँ भेटाउँछौँ। हिजकिया राजा भनेको है उसको बाउ, उसको बाजे, उसको हजुरबुवा है सबैभन्दा बढी निर्दोष जीवन बिताएको व्यक्ति, धर्मी जीवन बिताएको व्यक्ति।
तर एक समय यस्तो आउँछ, हिजकियाले परमेश्वरको अनुग्रह के हो, परमेश्वरको दया के हो, परमेश्वरको प्रेम के हो, परमेश्वरले कसरी माया गर्नुहुन्छ, परमेश्वरको है भलाइ के हो, सब चाखेको व्यक्ति हो। उसको राज्यमा परमेश्वरले उसको जीवनमा सुरक्षा दिएको, सबै कुराहरू उसले भोगेको परमेश्वरको असल कुराहरू। तर लास्टमा अन्तिम समयमा आएर उसले परमेश्वरको प्रेम, परमेश्वरको भलाइ, परमेश्वरको दया सबै कुरालाई बिर्सिएर है अलग बाटोतिर जान्छ, परमेश्वरसँग हटी हुन्छ, परमेश्वरको त्यो प्रेमलाई बिर्सिएको हुन्छ। अनि उसले चाहिँ आफ्नो जीवनमा परमेश्वरको क्रोध निम्त्याउँछ है। हामीले 24मा पढ्यौँ भने त्यसपछि हिजकिया सिकिस्त बिरामी भए र तिनले परमप्रभुलाई प्रार्थना गरे। परमप्रभुले तिनलाई जवाब दिएर एउटा चिन्ह दिनुभयो। अनि 25मा तर हिजकिया अभिमानी भएका थिए अनि परमप्रभुले तिनलाई दया देखाउनु भएकोमा तिनी कृतज्ञ भएनन्। सुन्नुहोस् त, परमेश्वरले है हिजकियाको जीवन घटना हामीले पढ्यौँ भने यशैयामा हामीले यो घटना पढ्न सक्छौँ, दोस्रो राजा 20मा पनि हामीले यो घटनालाई पढ्न सक्छौँ। हिजकियाको जीवनमा परमेश्वरले कुनै पनि काम बाँकी थिएन, सबै काम असल काम, सबै राम्रा कुराहरू है। एउटा स्वर्गदूत पठाएर 1 लाख कति हजार सैनिकलाई एकैचोटिमा मारेको घटनाहरू पनि परमप्रभुले है हामीले यो इतिहासको किताबमा अथवा हिजकिया राजाको जीवनमा हामीले देख्न सक्छौँ। तर अन्त्यको दिनमा जब सबै कुरा पुगेको थियो, सबैतिरबाट परमेश्वरले हिजकियालाई सुरक्षा दिनुभएको थियो है, हिजकिया मातिएको घटना हामीले देख्छौँ। हिजकिया चाहिँ परमेश्वरको अनुग्रहलाई है पन्छाएको कुरालाई हामीले देख्छौँ। हिजकियालाई परमप्रभुले दिनुभएको अनुग्रह, दया, कृपा, प्रेम सबै हिजकियाले बिर्सेर हिजकिया अर्कै बाटोतिर लागेका थिए, परमेश्वरसँग हटी भएका थिए, परमेश्वरसँग मुखामुख गर्ने, परमेश्वरको आज्ञा नमान्ने, परमेश्वरसँग डर नमान्ने, परमेश्वरको कुरालाई नटेर्ने हिजकिया भएका थिए। अनि बाइबलले भन्छ हिजकियामाथि परमेश्वरको क्रोध दन्केर आएको थियो। सुन्नुहोस् त, हिजकियामाथि परमेश्वरको क्रोध किन दन्क्यो? किनकि हिजकियाले आफ्नो पापमय स्वभावको लागि है, आफ्नो इच्छाहरूको लागि परमेश्वरको आज्ञा मानेका थिएनन्, परमेश्वरसँग है हटी भएका थिए, परमेश्वरसँग अभिमानी भएका थिए। अनि 26ले भन्छ आफ्नो अभिमानीको निम्ति हिजकिया र यरूशलेमका मानिसहरूले पश्चाताप गरे। सुन्नुहोस्, जब हिजकियालाई थाहा भयो अब परमेश्वरको हात म माथि छैन, अब परमेश्वरको प्रेम म माथि छैन, अब परमेश्वरको धार्मिकता म माथि छैन, अथवा परमेश्वरको उपस्थिति, परमेश्वरको सामर्थ्य मसँग छैन, परमेश्वरले मलाई छोडिसक्नु भएको छ भन्ने कुरा जब हिजकियालाई महसुस भयो, जब हिजकिया बिरामी भए, जब हिजकियालाई शरीरमा बेचैनी भयो, तब हिजकिया मात्रै नभएर यरूशलेमका सारा मान्छेले पश्चाताप गरे। सुन्नुहोस्, जब तपाईँको जीवनमा परमेश्वरको हात रहँदैन, जब तपाईँको सानो गल्तीले अथवा ठुलो गल्तीले परमेश्वरको उपस्थिति टाढा जान्छ, जब तपाईँको जीवनमाथि परमेश्वरको है उपस्थिति रहँदैन, तब तपाईँले पश्चाताप गर्नु जरुरी छ। अनि हिजकियाले पनि के गरे? पश्चाताप गरे। त्यसले गर्दा हिजकियाको समयभरि नै परमप्रभुको क्रोध फेरि तिनीमाथि परेन। सुन्नुहोस्, पश्चातापले तपाईँको जीवनमाथि परमेश्वरको क्रोधलाई हटाउन सक्छ। तपाईँको होइन गल्तीको कारणले गर्दा परमेश्वरको है सुरक्षा हटेको हुन सक्छ, तर जब तपाईँले पश्चाताप गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई फेरि पनि परमेश्वरले तपाईँलाई नयाँ पार्नुहुन्छ। पश्चाताप मैले अघि नै पनि भने तपाईँको आत्माको लागि होइन, आत्मा त नयाँ सृष्टि हो, आत्मा त 100% स्वर्ग जान्छ, आत्मा त 100% एक दिन येशूसँग हुन्छ। तर तपाईँको शरीरको लागि तपाईँले पश्चाताप गर्न जरुरी छ। शरीरमा भर नपर्नुहोस्, शरीरबाट गल्ती हुन्छ, शरीर पापमा फस्न सक्छ, शरीरबाट कहिले सानो गल्ती ठुलो गल्ती हुन्छ। अनि सानो गल्ती होस् कि ठुलो गल्ती होस्, गल्ती गर्ने बित्तिकै परमेश्वरलाई क्षमा माग्नुहोस्, परमेश्वरलाई भन्नुहोस् प्रभु म पश्चाताप गर्छु, अनि पश्चाताप गरेर है आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। सुन्नुहोस्, टाउको माथि चलेको खराब विचारलाई मात्रै परिवर्तन गर्नु पश्चाताप होइन, तर तपाईँको है व्यवहारलाई, तपाईँको आचरणलाई, तपाईँको परमेश्वरप्रतिको विश्वासलाई है यो परिवर्तन गर्ने तपाईँको के हो? पश्चाताप हो। तपाईँको दिमागमाथि खेलेका कुराहरू, नराम्रो विचारलाई परिवर्तन गर्नु मात्रै पश्चाताप होइन, तर तपाईँको व्यवहार अनि बोली, आचरण, जीवनशैली सबै कुरा परिवर्तन हुनुपर्छ। अनि साँचो पश्चाताप त्यही नै हो।